नमस्कार, म चाहिँ पूर्व लडाकु, अहिले पोछा लाउने काम गर्छु।
नमस्कार।
अब यो भुइँमा पोछा लाउनु भन्दा पनि नेताहरूको दिमागमा पोछा लाउन पाए चाहिँ देश अलि राम्रो हुन्थ्यो कि।
करोड
बिकी खै त गेस्ट
हजुर सर, आइसक्नु भएको छ हजुर।
उहाँहरू होइन, हाम्रो अध्यक्षज्यू प्रचण्डज्यू आउने कुरा थियो त।
आउँछन् होला, पहिला जस्तो चाम छैन।
अध्यक्षज्यू नमस्कार।
मुन्नी मुन्नी,
यो मुन्नी मुन्नी किन भन्नुहुन्छ?
अब हामीले मुन्नी मुन्नी त भन्नु पर्यो नि, जनता त सबैले माथि जाऊ माथि जाऊ भनिसके।
अनि आज त ढिलो आउनुभयो नि अध्यक्षज्यू।
त्यही त स्टेजमा राजा आएका छन् अरे भनेर डराएर लुकिरहेको थिएँ, पछि थाहा भयो माग्ने राजा रहेछन्, ढुक्कैले आए।
अनि गरचन्द्रको क्यारेक्टर गर्नुभएको रहेछ, मिल्या छैन त क्यारेक्टर त।
प्रचण्ड गर्दा क्यारेक्टर मिल्नु पर्दैन, गोजीमा बन्दुक भए पुग्छ।
लुकाउनुहोस् लुकाउनुहोस्। अनि खाना खाएर आउनुभयो कि खानु भएको छैन?
मैले घरमै भेज खाना खाएर आएको छु।
ए अध्यक्षज्यूले पनि साउन बार्न लाग्नुभयो।
साउन बारेको भन्दा पनि 5000 को जिम्मा लिएपछि जुठै बारौँ कि भन्ने लाग्यो।
साँच्चै 5000को जिम्मा लिँदा पनि तपाईँलाई जेल हालेनन् है?
जेल नहाल्नुमा हाम्रो ओलीजीको बडो गजबको भिजन छ जस्तो लाग्छ के मलाई।
के भिजन रहेछ?
अब मलाई पनि जेल हालियो भने रविसँग मिलेर ओलीलाई नै सिद्धाउँछन् कि भन्ने डर उहाँमा छ।
डर त हामी पहिला युद्ध लड्ने बेला पनि थियो नि त अध्यक्षज्यू।
मलाई सामान्य नठान्नुहोस् के, म युद्ध मात्र लड्या होइन, चुनाव मात्र लड्या होइन, अस्ति टोयलेटमा पनि लड्या मान्छे हो।
साँच्ची तपाईँ त टोयलेटमा लड्नु भएको है?
त्यही त मलाई टोयलेटमा लड्दा समाउने मान्छे पनि कोही भएन। मैले त्यति बेला गम्भीर भएर सोचेँ के बरु टोयलेट जानु साटो बाहिरै दन्काएको भए समात्नलाई, बरु टोयलेट जानुको साटो बाहिरै दन्काएको भए आशिका तामाङले त समाउँथिन्।
हजुर, आशिका तामाङलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म आशिका तामाङलाई एउटै कुरा भन्न चाहन्छु, त्यसरी हतियार समाउँदै हिँड्ने हो भने माओवादीमा स्वागत छ। मुन्नी रोकौँ रोकौँ, उत्तेजित नभइहालौँ।
अब वर्षाजी नै यहीँ हुँदाखेरि के आशिकाको कुरा गर्नु, बरु भन्नुहोस् आशिकाजी कस्तो लाग्छ? ए हाम्रो वर्षाजी कस्तो लाग्छ?
मलाई त वर्षाजी नि माओवादी नै हो कि जस्तो लाग्छ के।
कसरी?
अब यस्तो लुक्समा हिँडिन् भने 17,000 त कसो नढाल्लिन् र हो।
त्यो त हो अध्यक्षज्यू, म ब्याक स्टेजमै 3 चोटि ढलेँ अघि।
यसले बुलडोजर लायो ल।
तर मलाई वर्षाजी देख्दा खुब जनयुद्धको पनि याद आउँछ के।
किन नि त्यो जनयुद्धको याद आउनु?
अब जनयुद्धका बेला यस्ता बम त काँधैमा भिरेर हिँडिन्थ्यो।
अहिले पनि बोकौँ बोकौँ लाग्ने है।
ए तिमीले वर्षालाई बोक्ने, अर्थ न वर्थ गोविन्द गाई, माग्ने जोडी पाएर वर्षाले धोका पाई भने जस्तो कुरा नगर्नु।
अनि माग्ने बुढा चाहिँ कस्तो लाग्यो त?
माग्ने बुढा पनि मलाई माओवादी नै हुन् कि जस्तो लाग्छ।
कसरी?
अब अनुहार हेर्दै हँसिया र हतौडा लिएर खेदाम जस्तो छैनन् त।
त्यति मात्रै होइन, माग्ने बुढा देख्दा पनि मलाई खुब जनयुद्धकै याद आउँछ के।
किनभने फेरि उहाँलाई देख्दाखेरि जनयुद्ध
अब हामी जनयुद्धको बेला बम पड्काइसकेपछि ठाउँहरू भत्केर यस्तै हुन्थे।
अध्यक्षज्यू,
भन्नुहोस्।
अब 10 वर्ष सँगै जङ्गलमा युद्ध गरियो, अहिले जङ्गलको कति मिस हुन्छ?
मलाई त जङ्गल बडो मिस हुन्छ क्या। मैले राजनीति सिकेकै जङ्गलका बाँदरहरूबाट हो। आफ्नो घर नि नबनाउने, अरूलाई पनि बनाउन नदिने।
आफ्नो घर नबनाए पनि ज्यान बनाउनु हो कि के हो? अस्ति तराईतिर मर्निङ वाक गर्दै हुनुहुन्थ्यो त।
तराईतिर मर्निङ वाक गर्नुमा मेरो ठुलो भिजन छ के।
हजुर।
मान्छेहरू राजा आऊ राजा आऊ भन्न थाले, राजा आइहाले भने त भनेर सिमानामै गएर भाग्ने प्र्याक्टिस मात्रै गरे हुँ।
साँच्चै अध्यक्षज्यू, यो राजा फर्क्यो भने युद्ध गर्ने छाँटकाँट कस्तो छ हौ?
गलत बोल्नुभयो। युद्धको कुरा आउँदाखेरि छाँटकाँट भन्ने हुन्न, छाँट छोडेर काट काट मात्रै हुन्छ।
पहिला बाबुरामजीले पनि त्यही भन्नुहुन्थ्यो, काट काट, अहिले के भन्नुहुन्छ, कस्तो लाग्छ?
मलाई बाबुराम भट्टराई चाहिँ ठ्याक्कै माग्ने राजाकै प्रोड्युसर जस्तो लाग्छ। जनयुद्धका बेला जे पनि बोल्दै हिँड्थे।
जे पनि बोल्ने कुरा छोडिदिनुहोस्। हाम्रो पूर्व युवराज त जुम्ला पुगे नि,
अब माग्ने पनि राजा अरे भनेर सुनेपछि उहाँ राजाको नाति जस्तो मान्छे काठमाडौँबाट 2-3 दिन हराउनु भएको मात्रै हो, त्यस्तो केही छैन।
तर उहाँको भलक त पुरै भाइरल भएको छ, सबैले हाई हाई भनेछन्।
त्यही त राजा बन्लान् कि भनेको सिसन बानिया बन्लान् जस्तो देखियो। सिसन बानिया बन्नु त ठिकै हो, दुर्गेशको सङ्गतमा लाएर सँगै ननाचे हुन्थ्यो।
यो नाच्ने भनेपछि मलाई याद आयो, यो दुईवटा औँला किन नचाउनुहुन्छ?
यो दुईटा औँलालाई मैले नाम राखिदिएको छु के, एउटाको शेरबहादुर एउटाको ओली, हातमै नचाउने हो।
हजुर, तर देउबा र ओली मिलेर तपाईँलाई ढाले।
त्यही त देउबा र ओली दुईटा बुढा मिलेर म युवालाई ढाले।
तपाईँ युवा,
अब माग्ने हिरो हो भने म युवै हो।
युवाहरूको कुरा गर्नुहुन्छ, उति बेला तपाईँको पछि लाएर लड्ने युवाहरू सबै विदेश छन्, तपाईँ मात्र ठाउँमा पुग्नुभयो है।
त्यति बेला मेरो केही दोष होइन के, मैले त जङ्गलमा हिँड्न मात्रै सिकाएको थिएँ। अब त्यही जङ्गलको बाटो हुँदै अमेरिका पुगे त त्यसमा मेरो के दोष?
तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? त्यत्रो युवाहरूको भविष्य बर्बाद भयो।
विदेश गएर कसरी भविष्य बिग्रिन्छ, झन् भविष्य सुनिश्चित भयो भन्छु म त। अहिले ओली र शेरबहादुरको चालामाला हेर्दाखेरि मलाई नै विदेश जाउँ जाउँ लागिसकेको छ।
अनि विदेश गएर तपाईँ चाहिँ के काम गर्नुहुन्छ हौ?
नेपालमै जस्तो काम त केही गर्दिनँ।
अनि कामै नगरे त खाना कसले दिन्छ?
अहिलेसम्म लुटेका पैसा के काम, मजाले खान्छु त क्या।
सही हो। अब तपाईँ घरमै बस्नुहोस्, रेस्ट गर्नु पर्यो क्या।
खुट्टै खुवाउने हो आज।
त्यही त मैले त भनेकै हो, हामी जस्ता बुढा नेता घरमै बस्छौँ, देश बनाउनलाई त रवि हर्क र बालेन जस्ता आउनुपर्छ भनेर मैले भनिराखेकै हुन्छु त।
यो म्यासेज हो।
अन्तिममा म्यासेज यो, धन्यवाद।